Hi guys, good morning. उठेर पनि दाँत सात माझेर मैले लुगा लगाइसकेँ। आज चाहिँ माथिसम्म हाइनेक लगाएँ। बाहिर जाडो हुन्छ नि त, जाने बेलामा ठ्याक्क बाटोमा पुगेर हावापानी सुर्र हानेपछि मात्रै याद आउँछ कि मलाई, ए ला यस्तो जाडो पो थियो है, मैले त अर्को लुगा लाउनै बिर्सेँ भनेर। त्यही भएर आज चाहिँ सम्झेर अनि स्याउ पनि काटेर लिएर आइसकेँ मैले। अब यति खान्छु अनि जान्छु। वा यार, म त खत्रै भएँ क्या हो। मैले यो रेनकोट पनि सम्झिएँ, अनि पछि यो लाउन पनि सम्झिएँ, अनि फेसवास हाल्न पनि सम्झेँ हो। आज त सुध्रियो क्या हो मेरो दिमाग। निस्किएँ म अफिसबाट अनि घरमा आज कुकुरले बच्चा पाएको अरे, जाऊँ हेरौँ कतिवटा पाछ के छ। ल रमाइलो गार्डहरूलाई रमाइलो लबे मल। कहाँ जान्ला अब? भयो के त रवि दाइ? पुगेँ म घर। के गरे होला है भाइ? आइज। आउनुभयो दादीजी। के छ दादीको हालखबर?
घाटतिर जाने बेला भयो।
किन?
टाउको दुखेर औषधि खाँदा पनि ठिक नभएर कस्तो गाह्रो भएछ।
त्यस्तो भन्छ नि त नि।
कस्तो गाह्रो भएछ।
के भयो भाइ, त्यो छोपिदेऊ त, पानी पर्यो।
बाहुनाको लर्कन।
आज झन् पानी पर्नुभन्दा अगाडि घर आइपुगेको थिएँ, अब पानी पर्न थाल्यो। अनि अब गुट्का पुऱ्याउनु जानु पऱ्यो अरे, मेरो स्कुटरको डिक्कीमा राखेको रहेछन् दुई प्याकेट। जसरी भए नि पुऱ्याइदिनु पऱ्यो अरे। अब के गर्नु, म जानु पऱ्यो। अब तँ जाने हो? तँ जाने हो? जा, अब जानु परिहाल्यो नि।
दुइटा रेनकोट।
जा, अर्को प्लास्टिकको लिएर त।
म प्लास्टिकको नलिएर।
आयो पनि अहिलेबाट लाउने रेनकोट? छ्यात्तै रेनकोट। पानी त झन् ठुलो पर्न लागे जस्तो छ भाइ, आज फेरि बुलेटले लागे जस्तै हुन्छ मुखमा। के गरे यो कपी छैन क्या हो, सबै यहाँ लेखा छ त।
हस्, इङ्क आज प्रज्वलको मुखाभरि इङ्क, फेस मास्क जस्तै इङ्क तानिदिएछ होइन। खोइ कता लाग्यो इङ्क, कता लाग्यो इङ्क गरेर यस्तो गरिदिएछ मुखाभरि।
हामी कहाँ जाने भनेर निस्क्यो अरे भाइ?
उता चाहेल।
अनि कहाँ आयौँ?
लेले रिसोर्ट, एग्रो रिसोर्ट।
के त्यहाँ गएर चिया खाएर आउने?
चियाकै 100 रुपियाँ लिन्छ अब। टिकट त झन् कति होला, 250।
हो, अघि नै त्यही स्कुलबाट गएको, अहिले फेरि त्यही स्कुल आयो।
ऊ त्यो डुङ्गा पनि हो नि, ऊ त्यो घर जस्तो छैन ऊ। तैरिरहेको त्यो डुङ्गा हो।
अनि जे मन लाग्यो त्यही भन्।
कसम कसम।
खुब यस्तो यस्तो नि हुन्छ डुङ्गा?
हुँदैन त?
हिँडिरह त साँच्चै हो?
हो।
तिमीहरू चाहिँ के हेरेर बस्ने अनि त्यहीँ के के हुन्छ भनेर?
त्यहाँनिरबाट, डाँडामुनिबाट।
स्कुलमा डिस्टर्ब हुँदैन?
अहँ।
हुँदैन? बेलुका मात्रै गीत बजाउने?
हो।
ए ल, मान्छेहरू टन्नै आउँछन् क्या हो यहाँ?
आउँदैन त। कहिले?
वर्थ it छ कि छैन नै थाहा छैन, नत्र जानुहुन्थ्यो है।
छन्।
के हो, अझै स्कुलबाट जानै बाँकी छ?
अँ।
ल जाऊँ अब।
जाने त?
किन जानु नि, जाऊँ घर अब।
रिङ्गट लाग्छ भने।
त्यो आइपुग्यौँ हामी घर, धन्न पानी परेन है भाइ।
अँ, पानी पऱ्यो।
बेकारमा बोक्नु मात्रै भयो यो पनि। जाऊँ अब कुकुरको छाउरा हेर्नलाई। बच्चा पाएपछि त ब्राउनीको अड्डा अर्कै भएको रहेछ। सिक्री सिक्री नि निकालिदिएको त। ब्राउनीको आफ्नो सेल्फ अड्डा। खोइ त बत्ती त अनि?
ब्राउनी नै छैन भने बच्चा।
अबे, कति सानो सानो बच्चा, कति सानो सानो। अबे, ए सानो सानो हुन्छ हो?
बिहान झन् यत्रो थिए।
अहिले ठुलो भएको?
अँ।
अबे, लाग्छ मलाई यो मोबाइल। खोइ ब्राउनी चाहिँ? राति यहाँ बिरालोहरू केही आउँदैन होला?
अहँ, ढोका सोका बन्द गरिदिन्छ सब।
अम्मै, अम्मै, अम्मै नि। क्या खतरा कलरको रहेछ त।
के के रहेछ त?
तपाईँ किन हेर्न आएको त मम्मी? तपाईँलाई त मन पर्दैन होइन? मेरो अगाडि नआउनु, जानु।
छोडेन।
जानु, कहाँ जाने?
के हुन्छ त नि, हेर्नुहुन्न? मैले
होइन, किन तपाईँले त हेर्नै नआएको भने नि त नि।
हेरे हेरे यसरी।
बिहान ब्राउनीले लिएर आएको हो कि समातेको नि हो।
कुकुर त कहाँ गयो त नि?
खो, हग्न मुन्डे होला त्यो।
ल, छोडेर गएछ खै।
जा, ब्राउनी खोजेर लिएर जा।
आउँछ एकछिन, अघि नै आएको।
दुध खानु पऱ्यो जस्तो
सुरुमा त उ त्यो कालो पाएको।
ए कालो।
अँ, फर्स्टमा कालो पाएको भाइ।
ए।
अँ।
यसलाई पाएको, यसलाई।
होइन।
यसलाई हो र?
आएछ।
अब
कताबाट आउँछ त्यो?
त्यताबाट आउँछ क्या।
उसको छुट्टै बाटो रहेछ।
क्या हामीले चोत्तर हालिदिएर दुईटा धोक्रो यता राखिदिएर अनि ठाउँ बनाइ।
बस राम त्यही।
होइन, उसको बच्चाले के के नै गरिदियो भनेर आएको।
छोपिसक्यो।
ऊ कालो र सेतो मिक्स रहेछ नि त नि ऊ त।
उयो होइन?
कालो त अँ।
हो र? सेतो नि रहेछ? ए अँ।
ऊ अब आँखा नि खुल्यो अब।
के के रुबी भालेपछि हेर्छ।
मलाई थाहा हुन्छ भने, मलाई थाहा हुने भए त म सोध्थेँ।
ए।
कस्तो कुरा गर्ने कि यस्तो यस्तो मान्छे त मैले कहीँ देखाएको थिइनँ होला।
मैले कुकुर बिहाको भालेपछि कसरी हेर्नु थाहा छैन क्या मलाई।
ए, तपाईँलाई थाहै हुँदैन। हामी जन्मे बेला, म जन्मे बेला नि छोरा हो कि छोरी हो भन्नुभएको थियो।
थाहा नै थिएन हो।
आँखा चाहिँ कस्तो थाहै छैन है अहिले। चारवटा पाएको रहेछ है पाउनु नि। आमामामा। छैन खै ब्राउनी, छुन्छु मात्रै क्या। छन् छन्। सानो हेर न, हेर कसरी घेरेर राख्दो रहेछ। अब ब्राउनी, बिहानदेखि यसलाई केही पनि लगाइरहेन चेन सेन।
अह, गाह्रो होला भनेर।
लामखुट्टे चाहिँ आउँदो रहेछ टन्नै यहाँ।
त्यही।
अहिले एकछिन आउँछ अनि जान्छ।
एकछिनपछि जान्छ। भोक लाग्यो?
कहाँ रहेछ अन्त आशिष?
कहाँ खेल्न? हेर यहाँ लुछाचुडी गर्नु लागिरहेछन्। एउटालाई त निकाल्दैछन् बाहिरतिर तिनवटा मिलेर।
बिहान कसलाई हो पो खाल्डोतिर पठाइदिएको थिएँ। साँच्ची हो, यस्तो खैरोलाई कसलाई पो खाल्डोतिर।
बिचरा यसलाई त किचकाच पारिदिएछन् ऊ। ल खा खा खा, तँ नि खा ल। यता यता यता। एउटा त झन् यहाँ रहेछ त, ऊ किच्दैछ आफैले।
आमा स्याउ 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 आमै, एउटैले ए तिनटैले एउटैमा झम्टेका। एउटा खोइ अब ल यो।
कति सानो सानो है भाइ।
त्यही बिहान ऊ त्यहाँ बसिरहेको थिएँ, यो डोकोभित्र बसिरहेको थियो बच्चाहरू।
कसले राख्दो रहेछ नि त्यसरी?
आफै गयो क्या, पहिला यता बसेको थिएँ, फेरि ब्राउनले उचालेर लगेछ उता।
ए ल, अब कसैलाई चाहिन्छ भने चाहिँ भन्नु होला, हामी दिन्छौँ फ्रीमा। फ्रीमा त के भन्नु, 100 100 रुपियाँ दिनु न हामीलाई होइन, चटपटे पानीपुरी खानलाई। अब घरमा मैले पानी तताएर राख्दै नुहाउँछु भनेर भनेको थिएँ, भनेर बिर्सेको थिएँ। रेडी रहेछ, अब नुहाउनु पऱ्यो। नुहाइवरी भ्याएर आएँ म कौसीमा। कपाल त नुहाइनँ किनकि सुक्न 1 घन्टा लाग्छ अनि मलाई ड्रायर लाउनु छैन। अनि मैले चाहिँ नि अफिसको त्यो जर्सी लगाएँ किनकि अरू टी सर्टै भेटिनँ मैले, कहाँ राख्दै राख्दै, त्यही भएर। अब बसौँ एकछिन कौसीतिरै यसो घुमेर अनि खाम खाजा अनि तल गएर सुतौँ। आकाश क्या खतरा बस आज। वाउ, कुनै मुभीको त्यो सुटिङ हुँदाखेरिको सिन हुन्छ नि आकाशको, त्यस्तै भयो आज। यस्तोमा टाइम ल्याप्स लिनुपर्ने हो। अब आफ्नो मोबाइलै त्यस्तो गतिलो छैन, न ट्राइपोड छ न केही छ, त्यही भएर यत्तिकै सिन क्याप्चर गरेर राख्छु, तपाईँहरू पनि हेर्नु होला। म पागल जस्तो पुरै ऊ बालेर खिचिरहेको छु, पछाडिको लाइट बालेर। छाम्रे भिन्डी खै पनिर देखाउनु त, तपाईँले पकाएको पनिर। आमामामा, कस्तो खतरनाक पकाएको हाम्रो मम्मीले पनिर। ल खानासाना खाएर पनि भ्याइयो, काम गर्ने मान्छे गरे गरै छन्,
5 र 6 थियो क्यारे हाम्रो, 4 5 कि 4 रुबी?
खाने मान्छे खाएको खाइछन्।
5 कि 4?
7 र 8 थियो नि, के का 5 के छ?
7 र 8मा अरू बसेको थियो।
बसिहाल्छ नि।
हामी चाहिँ 1 र 2मा बसेको थियो।
ल म चाहिँ गएको तल, अब दाँत माझ्छु अनि सुत्छु। अब चाहिँ नि मैले दुनियाँभरिको सबै काम भ्याएर आफ्नो कोठामा आइसकेँ सुत्नको लागि। धेरै केही बकबक नगरिकन म चाहिँ नि अब यति भन्न चाहन्छु कि यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि पछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.